सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईलाई स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट क्लास 11 को बिजनेस स्टडिजको एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन्सलाई लिएर म डिआर सर उपस्थित भइसकेको छु। त्यसले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र यो भिडियो क्लास हेरिसकेपछि तपाईलाई कुनै सल्लाह सुझाव भए तलको कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला र यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै किसिमको तपाईलाई एक्जाम उपयोगी हुने भिडियो क्लासहरू चाहिँ यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई पनि क्लिक गरिदिनु होला ताकि अपलोड हुने बित्तिकै तपाईलाई नोटिफिकेसन पुगोस्। हस् त आजको विषयवस्तु जाउँ हामी। मैले यहाँलाई डिस्प्ले गरिसकेको छु। आजको विषयवस्तुमा मैले एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन्स लिएको छु। हेर्नुहोस् त, फाइलिङ भन्नाले के बुझिन्छ, यसका उद्देश्य तथा महत्वहरू उल्लेख गर्नुहोस्। त यो क्वेसन्स भेरी रिपिटेड क्वेसन्स हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन्स हो कि फाइलिङ भन्नाले के बुझिन्छ र यसको उद्देश्य तथा महत्वहरू। मैले यहाँ दुईटा क्वेसनलाई जोडेको छु, उद्देश्य तथा महत्वहरू। तपाईलाई चाहिँ कि त उद्देश्य कि त महत्वहरू सोध्न सक्छ, त्यसैले यसलाई चाहिँ छुट्टा छुट्टै पारेर यहाँले बुझ्नुहोला र ध्यान दिएर यदि यो भिडियो क्लास सुरुदेखि अन्तसम्म हेर्नुभयो भने एक्जामिनेसनमा सजिलैसँग तपाईले यो एन्सर लेख्न सक्नुहुनेछ। हेरौँ, अब यसलाई हामी अगाडि जाउँ। मैले यहाँ चाहिँ देखाइरहेको छु फाइलिङ भन्नाले के बुझिन्छ। हामी फेरि सिम्पल वर्डमा बुझ्न सक्छौँ। फाइलिङ हामीले सुनेकै वर्ड हो है। फाइलिङ भन्नाले कुनै पनि कार्यालयमा, कुनै पनि व्यवसायमा विभिन्न किसिमको कागजपत्रहरू आउने गर्दछ र आफ्नो कार्यालयबाट बाहिर पठाउनु पर्ने हुन्छ। यसरी कुनै पनि कार्यालयमा कामको सिलसिलामा प्राप्त भएका चिठीपत्रहरू वा अन्य विभिन्न कागजातहरू, डकुमेन्ट्सहरूलाई व्यवस्थित रूपमा राख्ने प्रक्रिया वा कार्यलाई नै हामी फाइलिङ भन्न सक्छौँ। अझ यसलाई हामी क्लियर रूपमा बुझौँ त। मैले यहाँ देखाइसकेँ, फर्स्ट प्याराग्राफमा मैले यहाँलाई देखाइरहेको छु। भविष्यका लागि आवश्यक कागजपत्र तथा अभिलेखहरू सुरक्षित एवं व्यवस्थित रूपमा अभिलेख राख्ने प्रक्रियालाई नै फाइलिङ भनिन्छ। हामीले यो सेन्टेन्सबाट पनि बुझ्यौँ कि भविष्यका लागि आवश्यक पर्ने कागजात तथा अभिलेखहरूलाई सुरक्षित एवं व्यवस्थित रूपमा राख्ने, सुरक्षित र व्यवस्थित रूपमा राख्ने प्रक्रियालाई नै हामी फाइलिङ भन्न सक्छौँ। यो कार्यालयको महत्त्वपूर्ण कार्य हो। सजिलै र सही किसिमबाट कागजात तथा अभिलेखहरू पत्ता लगाउन, सुरक्षित राख्न र यसको प्रमुख भूमिका चाहिँ रहेका हुन्छन्। त्यसैले गर्दाखेरि फाइलिङ व्यवस्थित हुनु अनिवार्य र अति जरुरी हुन्छ। यसलाई अझै हामी क्लियर हौँ। जेसी डेनियरले चाहिँ फाइलिङलाई यसरी परिभाषित गरेको छ। फाइल व्यवस्था भनेको अभिलेखहरूलाई क्रमबद्ध गर्ने तथा सङ्ग्रह गर्ने यस्तो विधि हो जसबाट आवश्यक परेको बेला सजिलै प्राप्त गर्न सकिन्छ। अझै पनि हामी यसलाई क्लियर गरौँ। मिल्स एन्ड स्ट्यान्डिङ फोर्डले फाइलिङलाई यसरी परिभाषित गरेको छ। फाइलिङ भनेको कागजपत्रहरूलाई सङ्कलन तथा व्यवस्थापन गर्ने प्रक्रिया हो जसबाट चाहेको बेलामा आवश्यक कागजपत्रहरू तुरुन्तै प्राप्त गर्न सकियोस्। ल, यी परिभाषाहरूबाट हामी सारांशमा बुझ्न सक्छौँ कि फाइलिङ भनेको यस्तो प्रक्रियालाई बुझिन्छ जसमा सङ्गठनका सम्पूर्ण महत्त्वपूर्ण कागजात तथा अभिलेखहरू प्राप्त गर्न, सुरक्षित रूपमा सङ्ग्रह गर्न र आवश्यक परेको बेला यथाशीघ्र बिना झन्झट उपलब्ध गराउन लगायतका कार्यहरू पर्दछन्। त यी परिभाषाहरूबाट हामी यी सारांशमा लेख्न सक्छौँ। त यी कुराहरूलाई यहाँले रिपोर्ट गरेर, यी कुराहरूलाई यहाँले ध्यानमा राखेर एक्जामिनेसनमा फाइलिङको परिभाषा लेख्न सक्नुहुन्छ। त्यसपछि हामी दोस्रो विषय टपिक्सतिर जाउँ। दोस्रो टपिक्समा मैले देखाइरहेको छु फाइलिङको उद्देश्यहरू। हेर्नुहोस् त, पर्पस र अब्जेक्टिभ्स अफ फाइलिङ। फाइलिङका उद्देश्यहरूलाई हामी यी बुँदाहरूबाट सजिलैसँग व्याख्या गर्न सक्छौँ।
मैले चाहिँ 8वटा चाहिँ इम्पोर्टेन्ट पर्पोजहरू चाहिँ अब्जेक्टिभ्सहरू चाहिँ मैले यहाँ उल्लेख गरेको छु, लिस्टेड गरेको छु। एक नम्बरमा यहाँले देखिराख्नु भएको छ कागजपत्रहरू सङ्कलन गर्नु र छुट्याउनु। हेर्नुहोस् त, भेरी सिम्पल, कागजपत्रहरू सङ्कलन गर्नु र छुट्याउनु, collection and classification of documents. कुनै पनि कार्यालयमा विभिन्न कागजपत्रहरू दैनिक क्रियाकलापमा चाहिँ प्रयोग हुने गर्दछन्। कतिपय कागजपत्रहरू बाहिरी अफिसबाट प्राप्त हुन्छ भने आफ्नो अफिसबाट पनि कतिपय कागजपत्रहरू बाहिर अफिसमा पठाउनु पर्ने हुन्छ। यी कागजहरूलाई उनीहरूको फिचर्सको आधारमा उनीहरूलाई चाहिँ छुट्याएर राख्नुपर्ने हुन्छ। जस्तै चिठी पत्रहरू एकातर्फ राख्ने, बिल भरपाईहरू अर्का फाइलिङमा राख्ने, त्यसपछि बाहिरबाट आएका कागजपत्रहरूलाई अर्को फाइलमा राख्ने, यसरी विभिन्न कागजपत्रलाई चाहिँ सङ्कलन गर्ने र छुट्याउने यसको एउटा महत्त्वपूर्ण उद्देश्य हो। त्यसै गरी हामी दोस्रो नम्बरमा हेरिरहेका छौँ कागजपत्रहरू सुरक्षित गर्नु, सेफ्टी प्रिभेन्सन अफ डकुमेन्ट्स। कागजपत्रहरूलाई सुरक्षित रूपमा राख्नुपर्ने हुन्छ। कागजपत्रहरू कुनै चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ भने कुनै लेस इम्पोर्टेन्ट पनि हुनसक्छ। त्यसैले उसको इम्पोर्टेन्सको आधारमा कागजपत्रलाई चाहिँ सुरक्षित रूपमा राख्नुपर्ने हुन्छ, किनभने कुनै कागजपत्रहरू हामीलाई फ्युचरमा चाहिँ अति आवश्यक पर्न सक्छ। त्यसैले त्यसको आवश्यकतालाई आधारमा मानेर चाहिँ हामी कुन कागजलाई कति कसरी व्यवस्थापन गर्ने, कसरी सुरक्षित गर्ने भन्ने कुरा चाहिँ हामी यसभित्र बुझ्छौँ। त्यसैले कागजपत्रहरू फाइलिङ गरेपछि त्यो चाहिँ सुरक्षित रहन सक्छ, घाम पानीबाट बच्न सक्छ, धमिरो मुसाबाट बच्न सक्छ। यसरी यी कुराहरूबाट बचाउनको लागि पनि फाइलिङ चाहिँ गर्नु आवश्यक छ। त्यसपछि 3 नम्बरमा हेर्नुहोस् यहाँले अभिलेखहरूको उचित व्यवस्थापन गर्नु। अभिलेखहरूको उचित व्यवस्थापन, अभिलेख भनेकै कागजपत्रहरू हो, अभिलेख भनेकै डकुमेन्ट्सहरू हो, विभिन्न चिठी पत्रहरू, बिल भरपाईहरू हो। त्यसैले अभिलेखहरूको अथवा कागजपत्रहरूको उचित व्यवस्थापन गर्न पनि फाइलिङले सहयोग गर्दछ। त्यसपछि 4 नम्बरमा हेरौँ हामी प्रमाणको रूपमा पेश गर्नु, प्रोभाइड एभिडेन्स। कहिलेकाहीँ कागजपत्रहरू चाहिँ सुरक्षित रूपमा राखियो भने कुनै केसमा यदि मिसअन्डरस्ट्यान्डिङ भएर, वाद विवाद भएर कुनै मुद्दा मामिला केस भयो भने त्यतिखेर चाहिँ यो डकुमेन्ट तपाईँले यसरी पठाउनु भएको वा यो कुराहरू यो डकुमेन्टमा उल्लेख भएको सो बमोजिम यो गरियो भनेर चाहिँ त्यो पुराना पहिलेका कागजपत्रलाई चाहिँ प्रमाणको रूपमा पनि हामीले पेश गर्न सक्छौँ। त्यसैले यो पनि एउटा यसको महत्त्वपूर्ण उद्देश्य हो। त्यसपछि 5 नम्बरमा हेरौँ हामी कार्यमा शीघ्रता, ऱ्यापिडली वर्क। पुराना कागजपत्रहरू, पुराना डकुमेन्टहरूलाई आधार मानेर हामी नयाँ नयाँ किसिमका प्लानिङहरू, नयाँ नयाँ किसिमका कार्य शैलीहरू, नयाँ नयाँ किसिमका स्ट्राटेजीहरू हामी निर्माण गर्न सक्छौँ। त्यसले गर्दाखेरि यी पुराना कागजपत्रहरूले हामीलाई कार्यमा सघाउँछ। 6 नम्बरमा हेरौँ कर्मचारीहरूलाई मार्गदर्शन। कर्मचारीहरूलाई पनि कागजपत्र डकुमेन्टले चाहिँ मार्गदर्शन गरिरहेका हुन्छन् कि यो काम यसरी गर्ने, यो काम यसले गर्ने, यति समय अवधिमा गरिसक्ने भन्ने कुराहरू ती कागजपत्रले चाहिँ मार्गदर्शन गरिरहेका हुन्छन्। त्यसपछि 7 नम्बरमा हेरौँ हामी सूचना प्रदान गर्ने, प्रोभाइड इन्फर्मेसन। कागजातहरूले चाहिँ विभिन्न किसिमका सूचनाहरू हामीले प्रोभाइड गरिरहेका हुन्छन्, कर्मचारीलाई प्रोभाइड गरिरहेका हुन्छन्, प्रदान गरिरहेका हुन्छन्। त्यसपछि अन्तिम 8 नम्बरमा हेरौँ इज्जत प्रतिष्ठा कायम राख्नु। कुनै पनि कार्यालयमा आएको भए गरेको सम्पूर्ण कागजातहरू व्यवस्थित रूपमा चाहिँ राख्न सकियो र खोजेको बेला चाहिँ तुरन्तै प्राप्त गर्ने गरी राख्न सकियो भने त्यो कार्यले चाहिँ त्यो सङ्गठनको मान प्रतिष्ठामा पनि वृद्धि गर्छ, मान प्रतिष्ठा पनि कायम राख्न सक्छ। त्यसले गर्दाखेरि यो उद्देश्यको लागि पनि फाइलिङ आवश्यक छ। त्यसैले गर्दाखेरि फाइलिङको उद्देश्य, अब्जेक्टिभ्स अफ पर्पोज भनेको चाहिँ यहाँ यी फाइलिङका उद्देश्यहरूलाई चाहिँ हामी यो 8वटा बुँदाहरूबाट व्याख्या गर्न सक्छौँ। त्यसपछि हामी फाइलिङको महत्त्वलाई हेर्दैछौँ। यो टपिक्समा फाइलिङका पनि महत्त्वपूर्ण भूमिका रहेका हुन्छन् है। फाइलिङ पनि कुनै पनि कार्यालयमा महत्त्वपूर्ण भूमिका रहेका हुन्छन्। त्यसैले फाइलिङका महत्त्वहरूलाई चाहिँ हामी यी पोइन्ट्सहरूबाट, यी 9वटा बुँदाहरूबाट व्याख्या गर्न सक्छौँ। नम्बर 1, मैले चाहिँ धेरै लेन्दी नबनाइकन छोटो छोटो यसको एक्सप्लेन गर्नेछु। यहाँले यो कुराहरू चाहिँ भेरी सिरियसली, भेरी डिपली बुझ्नुहोस् र ध्यान दिएर सुन्नुहोस्।
नम्बर 1 मा छ कागजपत्रहरूको सुरक्षा। अगाडि नै बुझिसक्यौँ कि विभिन्न क्षेत्रबाट आएका विभिन्न प्रकारका कागजपत्रहरूको सुरक्षा गर्न पनि फाइलिङ आवश्यक छ। नम्बर 2 मा प्रमाण पेश गर्न, कहिलेकाहीँ मुद्दा मामिला, कहिलेकाहीँ वाद विवाद, झैझगडा, मनमुटाव भएको अवस्थामा चाहिँ त्यो कागजपत्रलाई एउटा प्रमाणको रूपमा पेश गरेर त्यसलाई चाहिँ हामीले क्लियर छिनोफानो गर्न सक्छौँ। त्यसपछि 4 नम्बरमा आपसी विवाद समाधान। यसै आपसी विवादहरू, कर्मचारीहरूको बीचमा कुनै किसिमका विवादहरू, मिसअन्डरस्ट्यान्डिङहरू भएको अवस्थामा चाहिँ त्यो चिठी पत्रहरूको आधारमा त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ। त्यसै गरी 5 नम्बरमा हेरौँ, योजना तथा नीति निर्माण, प्लानिङ एन्ड पोलिसी मेकिङ। पुराना डकुमेन्टहरूले हामीलाई नयाँ फ्युचरमा नयाँ किसिमका प्लानिङ र पोलिसीहरू बनाउन सहयोग गर्दछन्, नभए ती पुराना प्लानिङहरू फेरि फेरि पनि बन्न सक्ने हुँदाखेरि त्यो कुरालाई पनि ध्यान दिएर रेफरेन्सको रूपमा लिएर हामी नयाँ प्लानिङ र पोलिसीहरू बनाउन सक्छौँ। त्यसपछि फ्युचर रेफरेन्स, भावी सन्दर्भ छ। 6 नम्बर चाहिँ इज्जत प्रतिष्ठा कायम राख्नु, अगाडि पनि उद्देश्यमा पनि बुझिसक्यो। त्यसपछि शीघ्र निर्णय, क्विक डिसिजन, पुराना डकुमेन्ट्सहरूलाई पनि आधार मानेर हामीले नयाँ अवस्थामा चाहिँ यस्ता किसिमका निर्णयहरू हाम्रो अर्गनाइजेसनको लागि सुइटेबल हुन सक्छ भन्ने कुरा हामी चाहिँ शीघ्र रूपमा निर्णय गर्न सक्छौँ। त्यसपछि अर्को चाहिँ स्मरण केन्द्र, मेमोरी, कागजपत्रहरू हामीलाई पछि फ्युचरमा स्मरण गराउने एउटा महत्त्वपूर्ण डकुमेन्ट्सको रूपमा हामी लिन सक्छौँ र ती कागजपत्रहरूको आधारमा हामीले चाहिँ नयाँ नयाँ किसिमका कार्यहरू गर्न सक्छौँ। त्यसैले यसलाई चाहिँ मेमोरीको रूपमा लिन सक्छौँ। 9 नम्बरमा छ कार्यक्षमतामा वृद्धि, कर्मचारीहरूको कार्य गर्ने शैली, कार्य पर्फर्मेन्स र कार्यदक्षतामा पनि वृद्धि गराउन सकिन्छ। त्यसरी हामीले यो 9वटा बुँदाहरूलाई चाहिँ फाइलिङको महत्त्वको रूपमा लिन सक्छौँ। ल, thanks for watching our YouTube channel. यस्तै तपाईँलाई इक्जाम उपयोगी भिडियो क्लासको लागि फेरि पनि यो च्यानलमा आउनुहोला, हेर्नुहोला र यो च्यानलबाट यो भिडियो क्लास हेरिसकेपछि तपाईँले केही सुझावहरू दिनुपर्ने, केही कमेन्टहरू गर्नुपर्ने भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। Best of luck for your examination.